स्टक एनालाइसिसको आजको यस भिडियोमा चाहिँ हामी एसएचइएल को एनालाइसिस गर्नेछौँ र यो भिडियोमा चाहिँ हामी यस स्टकबाट चाहिँ छोटो समयमा नै 35% सम्मको नाफा प्राप्त गर्न सकिन्छ कि सकिँदैन त्यसको बारेमा चाहिँ जानकारी दिनेछौँ। साथै यो स्टकलाई चाहिँ अहिले बाइङ गरिसक्नु भएकोहरूले चाहिँ अबको समयमा चाहिँ यसलाई होल्ड अथवा सेल के गर्दा राम्रो हुन सक्छ त्यसको बारेमा जानकारी दिनेछौँ र नयाँ बाइङ गर्न चाहनेहरूको लागि पनि कुन लेभलमा चाहिँ बाइङ गर्दा राम्रो हुन सक्छ त्यसको बारेमा पनि जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सर्वप्रथम यसमा हामी सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ। यसमा सपोर्टको कुरा गर्ने हो भने 274 को लेभलमा चाहिँ सपोर्टको जोन रहेको छ। त्यस्तै गरी रेजिस्टेन्सको कुरा गर्ने हो भने 333 को लेभलमा चाहिँ यसमा रेजिस्टेन्सको जोन रहेको छ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस चाहिँ 274 को जोनभन्दा चाहिँ माथि नै सस्टेन भएसम्म यो स्टकलाई सेल गर्ने भन्दा पनि होल्ड गर्दा राम्रो हुन सक्छ भने यदि प्राइसले चाहिँ यो 274 को जोनलाई पनि लोवर साइडतिर ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा एसएल गर्नुपर्ने हुनसक्छ। त्यस्तै गरी यसमा नयाँ बाइङ गर्न चाहने हो भने फेरि पनि यो स्टकको प्राइस केही करेक्सन भएर यो 274 कै जोनतिर आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई नयाँ बाइङका लागि हेर्न सकिन्छ। यदि यो स्टकको प्राइसले चाहिँ 274 को जोनलाई लोवर साइडतिर ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा चाहिँ एसएल गर्नुपर्ने हुनसक्छ। त्यस्तै गरी यसमा टार्गेटको कुरा गर्ने हो भने 333 को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 375 को जोनमा चाहिँ यसमा दोस्रो टार्गेटको जोन रहनेछ।